जस्तो हिजो ए डिभिजन क्लब र एन्फा बिचको जुन एउटा सहमतिको के भयो भने त सबैले थाहा पाइसकेका छौँ। तपाईँ चाहिँ अब एउटा क्लबलाई पनि लिड गरिसक्नु भएको, क्लबसँग सम्बन्धित हुनुहुन्छ, प्लस चाहिँ एन्फाको पनि प्रेसिडेन्ट, पूर्व प्रेसिडेन्ट हुनुहुन्छ। त्यो हिसाबले चाहिँ तपाईँ त्यो सहमतिबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
एउटा ब्लक भएपछि निकास दिनुपर्छ होइन। अब यो अन्यलपूर्ण स्थिति थियो नि, अब लिङ्क हुने नहुने, गर्ने नगर्ने भन्ने किसिमको जुन अन्यल थियो, त्यो अन्यलले चिर्ने काम चाहिँ हिजो गरे जस्तो मलाई लाग्छ होइन। अब हामी लिग खेल्ने भनेर मात्रै हुँदैन कि सेन्टिमेन्टल कुराले, भावनाले तपाईँको चाहिँ देश चल्दैन, फुटबल पनि चल्दैन। अब यो किन भन्दाखेरि एएफसीले चाहिँ एकदमै स्ट्रिक्टली तपाईँ यो एएफसी क्लब लाइसेन्सिङ लागू भएपछि मात्रै तपाईँको चाहिँ होम एन्ड अवे फुटबल खेल्ने, त्यसको च्याम्पियन लिगले चाहिँ AFC president championship club championship भाग लिने, त्यो जुन पाथवे छ त्यसपछि त्यहाँ पनि राम्रो गऱ्यो भने फिफा वर्ल्ड कपसम्म जाने, यो पाथवे चाहिँ तपाईँको चाहिँ त्यसरी निर्माण गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन 26 गते, अस्तिको 26 गते हामीले सुझाव क्लियरली दिएको छौँ होइन। त्यो चाहिँ हामीले एएफसीको एएफसी लाइसेन्स अन्तरमा रहेर चाहिँ हामीले सुझावहरू दिएका छौँ। अबको फुटबल भनेको व्यावसायिक हुनुपर्छ, अबको फुटबल भनेको होम एन्ड अवे हुनुपर्छ र होम एन्ड अवे हुनको लागि चाहिँ फुटबल क्लबको आफ्नै ग्राउन्ड हुनुपर्छ भनेर चाहिँ स्पष्टसँग निर्देशित गरेको छ।
होइन, त्यो सबै चिज त यहाँहरूले भनि पनि सक्नु भएको छ पहिला।
त्यसले गर्दाखेरि हामी त्यसबाट चाहिँ दायाँ बायाँ लाग्ने कुरा छैन।
हजुर, छैन हजुर।
उहाँहरूले हामीलाई एक महिनामा चाहिँ ग्राउन्ड उपलब्ध गराइदियो भने त 3 महिनामा हामी खेल्न सकिन्छ नि। फुटबल भनेको ग्राउन्डमा मैदानमा खेल्ने मात्रै कुरा होइन, मैदानमा खेल्ने आफ्नो ठाउँमा छ, तर मैदानमा खेल्नुभन्दा अगाडि धेरै तयारी गर्नु, जस्तै क्लबहरूको मार्केटिङको कुरा छ, फुटबलको लिगको कुरा छ होइन।
त्यो सबै चिज त अब यहाँले भनिसक्नु भएको छ। मैले भन्न खोजेको चाहिँ त्यो जुन सम्झौता तपाईँहरूले सहमति, सम्झौता भन्दा सहमति, त्योबाट चाहिँ त क्लबहरू खुसी भएको हो भन्न खोजे।
क्लबको त मागै त्यही थियो त, अनि खुसी नहुने कुरै भएन नि। क्लबले त स्पष्टसँग मागै त्यही राखिसकेको छ, क्लबको माग होइन क्या। तपाईँले यो अलिकति बुझ्नु भएन क्या। यो एएफसी क्लब लाइसेन्सिङ जुन छ नि, अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिसै के छ भन्दाखेरि लिगलाई होम एन्ड अवे खेलाउने र यो नियमहरू तिमीहरूले पालन गर भनेको छ क्या।
बुझेँ। तर त्यो अब लिग नहो, त्यो लिग चाहिँ अब अझै पनि अर्को एक वर्षभन्दा पनि 13 महिना 3.5 महिना चाहिँ पर सरेको छ नि, 2083 सालको पुसको 3 गते भनेर भनेको छ।
त्यो त हुन्छ, त्यो चाहिँ तपाईँहरूले क्लबलाई दोष दिएर हुँदैन, किनभने 2 वर्षदेखि तपाईँको चाहिँ होइन, त्यो 2 वर्षदेखि गर्नु नसक्नु त क्लबले गरे होइन नि।
क्लबलाई दोष दिएको होइन, होइन सोधेको मात्रै। हजुर, हजुर हजुर।
त्यो त 2 वर्षदेखि चाहिँ यो फुटबललाई चाहिँ बन्दीमा त क्लबहरूले राखेको छैन नि। त्यो त गभर्निङ बडीले तपाईँको यो जुन समस्याहरू आएको छ त्यो चाहिँ 2 वर्ष अगाडि कि 6 महिना मात्र अगाडि पनि सल्भ गरेको भए भने अहिले लिग चलिरहेको हुन्थ्यो नि त। तर त्यो कुराहरू नगरेको कारणले त्यो कुराहरू गर्ने बाँकी भएपछि त फेरि सुरु त गर्नु पऱ्यो नि त।
गर्नु पर्यो। जस्तो अब अर्को एक, हजुर, अब अर्को एक वर्ष अथवा 13 महिना 13.5 महिनासम्म चाहिँ फेरि क्लबहरू प्यासिभ हुने भयो भनेर तपाईँहरूलाई चाहिँ चिन्ता लागेको छ कि छैन?
सुरु गर्दाखेरि त नेक्स्ट इयर हुनसक्छ। अब हामीले नेपाली फुटबलको हामीले चिन्ता मात्र गरेर हुँदैन क्या। चिन्ताले देश भन्दैन, अघि मैले भने नि, सेन्टिमेन्टले भावनाले देश बन्ने भए, फुटबल बन्ने भए त तपाईँको चाहिँ मान्छेको सोच अनुसारको चाहिँ तपाईँको चाहिँ कुनै पनि क्रिया हुने भएको भए त तपाईँको चाहिँ हामी त्यो सोचेर बस्ने हो अथवा चाहिँ चिन्ता गरेर बसेर देश बन्दैन, हेर्नुहोस्, विकास पनि हुँदैन, फुटबल पनि विकास हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि हामीले यो प्र्याक्टिकल कुराहरूमा जानुपर्छ। त्यो भनेको के हो भन्दाखेरि होम ग्राउन्ड जबसम्म उपलब्ध हुँदैन तबसम्म चाहिँ यो लिग नै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मान्यता पाउँदैन।
पाउँदैन। हजुर,
त्यो अन्तर्राष्ट्रिय मान्यता पाउने काम चाहिँ हामीले गर्नको लागि हामीले जुन जुन माग
त्यो सँगसँगै हिजोको सहमतिमा अर्को के भएको छ भने अब यो अहिले राष्ट्रिय लिगमा 6वटा शीर्ष ए डिभिजन क्लबहरू र प्लस चाहिँ प्रेसिडेन्ट्स कप खेलेर आएको शीर्ष 4 टिम गरेर 10 टिमले खेल्ने, त्यसको एउटा विजेताले चाहिँ एएफसीको त्यो च्यालेन्ज कप खेल्ने भनेर पनि आएको सहमति भएको रहेछ। त्यो चाहिँ अब कसरी सम्भव हुन्छ त?
अब एएफसी
कोहीसँग आजको दिनसम्म कुनै पनि क्लबसँग चाहिँ लाइसेन्स छैन। अनि अब प्लस चाहिँ जुन 4वटा जुन टिमहरू आउँदैछ प्रेसिडेन्ट्स कपसँग खेलेर, उहाँहरूसँग त उहाँहरूको अस्तित्व त झन् के हो भन्ने पनि थाहा छैन।
होइन, त्यो एएफसी च्यालेन्ज कप चाहिँ खेल्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। तर के छ भन्दाखेरि यो नेसनल लिग भनेको चाहिँ हाम्रो विधानमै उल्लेख भएको चाहिँ यो लिगको चाहिँ एउटा चाहिँ पुरै साइकलमा पर्छ। जस्तै एन्फा प्रेसिडेन्ट लिग सम्पन्न भएपछि त्यसको खेल्ने ठाउँ भनेको राष्ट्रिय लिग हो। त्यसपछि गएर शहीद स्मारक लिगको चाहिँ च्याम्पियन भएको छ टप 6ले खेल्ने खेल भनेको राष्ट्रिय लिग हो। राष्ट्रिय लिग त अहिलेसम्म भएको छैन नि त, यो पनि खेलाउनु त पऱ्यो नि त होइन, खेलाउनु त पर्छ।
पर्यो। हजुर,
भनेपछि अहिले जुन चाहिँ शहीद स्मारक लिग नभएको अवस्थामा चाहिँ यो लिग खेलाउने भनेर चाहिँ उहाँहरूले चाहिँ तालिका ल्याउनु भयो।
हामीले चाहिँ तपाईँको खेल खेलाउने भनेपछि विरोध गर्ने कुरै आउँदैन कि।
त्यसमा अनि अब जस्तो चाहिँ 6वटा जुन क्लब छ नि, सातो बाटोदेखि चौलाखेल, चर्च बोइज होइन, सबै क्लबहरू यो शीर्ष 6 टिमहरू चाहिँ खेल्छु भनेर तयारै हुनु, पहिलाको जस्तो कुनै क्लबले खेल्दिनँ भनेर विभागीय टिमलाई ल्याउने यस्तो केही हुन्?
एकदम रेडी छ, एकदम रेडी छ, एकदम रेडी छ, त्यो छैन भने त्यो भयो भने हामीसँग त अप्सन छ नि त। तपाईँको चाहिँ 6वटामा चाहिँ दुईवटाले खेलेन भने 7 र 8 आइहाल्छ नि।
त्यही त, त्यो त फेरि अलिकति
होइन, त्यो त त्यो अप्सनमा भएपछि त तपाईँ नखेल्ने भएपछि अर्को आउनु त त्यो त अप्सनमा छैन।
त्यही त, यसको खासै त्यति धेरै मैले भन्न खोजेको यो कुरा चाहिँ कस्तो भने खास त्यति धेरै अब विभागीय टिमकै खेलाडीहरू आयो भने हजुर हजुर।
अहिलेसम्म नखेल्ने भनेको छैन, तर त्यस्तो भयो भने चाहिँ त्यो अप्सनहरू छ भनेको कि 6वटा क्लबले खेल्छ।
र अर्को चाहिँ यहाँ चाहिँ नेपाली फुटबललाई चाहिँ यहाँले नेतृत्व पनि दिइसक्नु भएको हिसाबले चाहिँ हामीले सोध्न चाहेको 2-2.5 वर्ष भइसक्यो, अर्को 1 वर्ष अझै पनि नहुने त पक्का नै भइसकेको छ। त्यो बिचमा अब अहिले अब राष्ट्रिय लिग भनेर त केही क्लबहरूले केही खेलाडीलाई 2 अथवा 3 महिनाको लागि मात्रै सम्झौता गर्ला, तर यो वर्षौँसम्म चाहिँ खेलाडीहरू चाहिँ अलिकति यो बेरोजगार भएको, फुटबल खेल्न नपाएको, फुटबल भइदिएको भए उनीहरूको रोजगारी रोजीरोटीसँग सम्बन्धित विषयलाई चाहिँ तपाईँले पूर्व अध्यक्ष र तपाईँ क्लब आफै पनि हेर्नुभएको हिसाबले चाहिँ कसरी लिनुभएको छ?
तपाईँ हामी सबैले चाहिँ तपाईँको चाहिँ म पूर्व अध्यक्षको हैसियतले मैले फुटबलको क्लबको मात्रै कुरा गरेर हुँदैन।
हजुर हजुर
यसमा चाहिँ 4वटा कम्पोनेन्ट चाहिँ इन्भल्भ हुन्छ होइन।
हजुर
क्लब हुन्छ, त्यसपछि एन्फा हुन्छ, त्यसपछि खेलाडी हुन्छ, त्यसपछि प्राविधिक टोलीहरू हुन्छ होइन। अहिले लिग गर्दाखेरि प्राविधिक टोली सक्षम छ कि छैन? इन्डिकेटिभ टिमहरू बनाउनु पर्छ पर्दैन, डिसिप्लिन कमिटीहरू बनाउनु पर्छ पर्दैन?
त्यो सबै त बनाउने चिज त भयो होइन, मैले भन्नु खोजेको त्यो हजुर
तपाईँ सुन्नु न, होइन यो छ कि छैन अहिले हामीसँग उपलब्ध छ कि छैन त्यो भन्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि खेलाडीको मात्र कुरा भएन कि तपाईँहरूले क्लबको पनि कुरा गर्नुपर्छ।
हजुर।
जस्तै क्लब लाइसेन्सिङ चाहिँ नभइकन फुटबल खेल्नु पाउँदैन भन्ने त नियम त 2021मै पास भइसक्यो, 2021मै पास भइसक्यो भने होइन।
यसको लागि क्लबले पनि त के गर्यो भन्ने होला नि त।
त्यसको होइन क्लबले गर्नुपर्ने कुरा क्लियर छ। एन्फाको सहजीकरणमा चाहिँ विभिन्न खेल मैदानहरू पहिला उपलब्ध गराउनुपर्छ। त्यसपछि खेल मैदान र ट्रेनिङ सेन्टरहरू चाहिँ उपलब्ध गराइसकेपछि त्यसपछि क्लबले चाहिँ आफ्नो एकाडेमीहरू राख्छ, 3टा एकाडेमी राख्नै पर्छ। तपाईँको क्लब लाइसेन्सिङमा फेरि चाहिँ त्यो होम ग्राउन्ड मात्र भएर हुँदैन, ट्रेनिङ ग्राउन्ड मात्र भएर भएन, 3टा एकाडेमी चाहिन्छ होइन।
बुझेँ त्यो सबै चिज। हजुर, मैले यो टेक्निकल कुराहरू सबै चिज बुझ्दा बुझ्दा पनि खेलाडीको एस्पेक्ट्सबाट सोध्न खोजेको।
तिनवटा एकाडेमी होइन। फुटबल भनेको त टेक्निकल हो। हेर्नुहोस्, तपाईँ टेक्निकल कुरा पुरा नगर्ने, त्यसपछि गएर खेल्ने मैदानमा मात्र खेल्ने हो भने त मोफसलको टुर्नामेन्ट चाहिँ अहिले चाहिँ 12 महिना चाहिँ तपाईँको चाहिँ 24वटा खेलाइदिए पनि भयो।
हजुर, गर्नु पर्यो, त्यो सबै गर्नु पर्यो। हजुर, भयो। हजुर,
तर कसो भने लिग खेल्ने हो भने त टेक्निकल कुरा त पुरा गर्नु पऱ्यो नि त। अब टेक्निकल कुरा चाहिँ पुरा नगर्ने होइन, तपाईँले के सोच्नु पऱ्यो भने क्लबको पनि समस्या के के छ बुझ्नु पऱ्यो कि क्लबको समस्याको पनि तपाईँहरूले चाहिँ बहस गरिदिनु पर्छ, वकालत गरिदिनु पऱ्यो, के के पुगेको छैन त्यो कुराहरू गर्नु पऱ्यो कि।
यो खेलाडी र अब टेक्निकल पर्सनकै एस्पेक्टबाट पनि। हजुर हजुर, हुन्छ। हजुर हजुर,
फुटबल यो 4वटा कम्पोनेन्ट पुरा नभएसम्म लिग हुँदैन कि।
ओके, हजुर, भएन जस्तो।
त्यो चारै एउटा कम्पोनेन्ट हो, खेलाडीको मात्र कुरा गरेर पनि भएन। खेलाडीप्रति मेरो चाहिँ सिम्पैथी छ।
हजुर,
अहिले तपाईँसँग डाटा होला नि कतिजना खेलाडी नेपालमा छ ल ए डिभिजन खेल्ने ल भन्नुहोस् त।
अब यो त अब कतिजना गए भन्ने नै डाटा छैन, अब कतिजना छन् भन्ने कुराको त अब।
मसँग छ 150जना खेलाडी अहिले चाहिँ तपाईँको चाहिँ खेल्न योग्य छ।
हजुर,
150जना अहिले 10वटा क्लबमा कम्तीमा हामीसँग 330जना खेलाडी चाहिन्छ, 330जना खेलाडी चाहिन्छ।
त्यसको लागि त विभागीय टिम पनि छ, विभागीय टिममा अब आफै छ।
अब होइन विभागीय टिम समेत गरे हो, विभागीय टिम समेत हो।
हजुर,
लास्ट इयर ए डिभिजन खेलेको चाहिँ अहिले 150 छ होइन।
विभागीय टिमको त बरु केही सहुलियत होला। हजुर हजुर,
त्यसरी बी डिभिजनको सी डिभिजनको होला, त्यसरी प्रमोसनको लागि चाहिँ तपाईँको बेन्चमा बस्ने खेलाडी चाहिन्छ, सबै चिजहरू चाहियो नि त।
मैले भन्नु हजुर, अब जस्तो खेलाडीको डाटा त भयो, सँगसँगै मैले
खेलाडीको पनि तपाईँ डाटा निकाल्नुहोस् न पहिलो कुरा। अब राष्ट्रिय टिमको खेलाडीहरू 14जना अहिले बङ्गलादेशमै खेल्दैछ होइन, राष्ट्रिय टिमको कुरा गर्ने हो भने।
खेल्दैछन्। हजुर,
अब राष्ट्रिय टिममा कतिजना बाँकी रह्यो भनेपछि 7-8जना बाँकी रह्यो।
उनीहरूले त फेरि पुरै स्टेटस लेखेर यहाँ नभएको भएर हामी जान बाध्य भएका छौँ भनेर पनि भनिरहेका छन् नि त। लिग भइदिए त हामी घरमै खेल्थ्यौँ भन्ने पनि उहाँहरूको कुरा छ।
त्यो त होइन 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 एउटा यहाँ लिग भयो भने राम्रो अवसर पाएपछि विदेशमै जाने हो।
हजुर,
फेरि यहाँ हामीले यहाँ लिग भयो भने चाहिँ तिमी यहाँ 1 लाखमा खेला, त्यहाँ 10 लाख आउँछ भने त्यहाँ नजाऊ भन्दैनौँ क्या।
जस्तो अर्को कुरा चाहिँ जस्तो हिजो त्यो सहमति भइसकेपछि चाहिँ विभिन्न खेलाडीहरूले, राष्ट्रिय टिमका खेलाडीहरूले, ए डिभिजन लिग खेल्ने खेलाडीहरूले चाहिँ यसरी भएन, कहिलेसम्म सर्ने, हामी चाहिँ पीडित भयौँ भनेर चाहिँ उहाँहरूले आफैले चाहिँ आवाजहरू उठाइरहनु भएको छ। यो प्रति खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले उठाएको कुरा माग जायज छ, तर उहाँहरूले एकदमै ढिला उठाउनु भयो।
हजुर,
2 वर्ष अगाडि उठाएको भए होइन अहिले 2-3वटा लिग, दुईवटा कम्तीमा दुईवटा लिग हुन्थ्यो होइन। यो के छ भन्दाखेरि सर्भाइभलको लागि सङ्घर्ष चाहिँ गर्नुपर्छ। जबसम्म कुनै पनि सङ्घ संस्था त्यो ट्र्याकमा हुँदैन तबसम्म चाहिँ विभिन्न निकायहरू जो पीडित छ, जस्तै हामी क्लबहरूले चाहिँ यो चाहिँ होम एन्ड अवेको चाहिँ हामीले सुझाव समिति हामीले चाहिँ पटक पटक मिटिङ गरेर चाहिँ हाम्रो चाहिँ मागलाई चाहिँ अहिले चाहिँ सम्बोधन गर्ने काम गऱ्यो नि। यो खेलाडीहरूले माग अहिले चाहिँ उठाएको कुराहरू चाहिँ मलाई चाहिँ सहजै जस्तो लाग्छ। किन भन्दाखेरि सबैले आफ्नो कुरा वर्गीय हकहितको लागि कुरा गर्नुपर्छ। र म त अझ के भन्छ, यो त ढिलो भयो, अझै स्पिड पुगेन भन्छौँ होइन। अब सबै अरूले गरिदिँदैन हेर्नुहोस्, होइन। भर्खर जन्मेको बच्चा त भोक लाग्यो भने रोएपछि मात्रै आमाले थाहा पाउने, यो त प्राकृतिक नियम हो नि त। त्यसले गर्दाखेरि खेलाडीहरूले पहिले नै उठाइदिएको भए अझै यो लिग चाहिँ तपाईँको व्यवस्थित भइसक्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। हामीले खेलाडी सँगसँगै पनि कुरा गरेका छौँ यो।